नमस्कार, टिभी अन्नपूर्ण समाचारमा स्वागत छ। म शर्मिला सुवेदी। बागमती प्रदेशकी मुख्यमन्त्री अष्टलक्ष्मी शाक्यले राजीनामा दिएकी छिन्। बुधबार प्रदेशसभाको बैठकमा बोल्दै मुख्यमन्त्री शाक्यले राजीनामा घोषणा गरेकी थिइन्। नेकपा एमालेको सरकार अल्पमतको सरकार भए पनि केही विकासका कामहरू गरेको दावी गर्दै उनले नेपालको संविधान 169(1) क अनुसार मुख्यमन्त्रीको नाताले मार्ग प्रशस्त गरेको बताइन्। भदौ 2 गते तत्कालीन मुख्यमन्त्री डोरमणि पौडेलले संसदीय दलको बैठकमा दलको नेताबाट राजीनामा दिएपछि बहुमत दलको आधारमा शाक्य मुख्यमन्त्री नियुक्त भएकी थिइन्। भदौ 27 गते 13 जना सांसदले नेकपा एकीकृत समाजवादी रोजेपछि शाक्य अल्पमतमा परेकी थिइन्। यस्तै नयाँ सरकार गठनका लागि बागमती प्रदेश प्रमुख यादव चन्द्र शर्मा समक्ष मुख्यमन्त्री पदका प्रत्याशी राजेन्द्र प्रसाद पाण्डेले 59 जना प्रदेशसभाका सदस्यको हस्ताक्षरसहित दाबी पत्र आजै साझा बुझाएका छन्। उनको समर्थनमा प्रदेशसभामा प्रतिनिधित्व गर्ने चारवटा राजनीतिक दलले समर्थनसहित हस्ताक्षर गरी दाबी पत्र बुझाइएको प्रदेश प्रमुख सचिवालयले जनाएको छ। प्रदेश प्रमुख शर्माले नेपालको संविधानको धारा 169 को उपधारा 1 को खण्ड क बमोजिम नयाँ सरकार गठन गर्न कार्तिक 11 गते अपराह्न 3 बजेसम्म समयसीमा निर्धारण गरे अनुसार मुख्यमन्त्री पदका लागि प्रत्याशी पाण्डेले आजै दाबी पत्र दर्ता गराएका थिए। यसअघि मुख्यमन्त्री अष्टलक्ष्मी शाक्यले दिएको राजीनामा आजै स्वीकृत भए पश्चात प्रदेश प्रमुख शर्माले नयाँ सरकारको दाबी गर्न आह्वान गरेका थिए। शिक्षा मन्त्री देवेन्द्र पौडेलले सार्वजनिक शिक्षालाई सुधार गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। सत्ता गठबन्धन सम्बन्ध 5 विद्यार्थी संगठनले गरेको बधाई तथा शुभकामना कार्यक्रममा शिक्षा मन्त्री देवेन्द्र पौडेलले आफूले पहिलो प्राथमिकता सार्वजनिक शिक्षालाई दिने बताएका हुन्। उनी छोटो समयमा नै धेरै काम गर्न नसके पनि आफ्नो कार्यकालमा सार्वजनिक शिक्षालाई केही परिवर्तन गरेर देखाउने तर्क गरे। मन्त्री पौडेलले निजी क्षेत्रलाई नियमन गर्दै सार्वजनिकलाई अगाडि बढाउने सरकारको लक्ष्य रहेको जानकारी दिए। उनले शिक्षा सुधारका लागि बजेट अभाव भएकाले अन्तर्राष्ट्रिय दात्री निकायलाई समेत आह्वान गरिएको उल्लेख गरेका छन्। उनले राजनैतिक दबाव पनि शिक्षा सुधार्नतिर नभई बिगार्न बढी उद्धत रहेको बताए।
अहिले नेपाल सरकारको यो क्षेत्रसित भएको कार्यक्रम भनेको चाहिँ राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम 10 अरबको बजेट छ, 60 करोड युजिसी मार्फत उसमा जान्छ, के अरे विश्वविद्यालयहरूमा जान्छ, अरू बाँकी चाहिँ +2 भित्रको उसमा प्रोग्राम बनाउनु पर्ने छ। त्यसमा तपाईँहरूले हामीले कार्यविधि बनाउँदैछौँ, सुझाव दिनुहोला, लिखितै दिनुहोला। दोस्रो चाहिँ पढ्दै कमाउँदै भन्ने बजेट छ, शीर्षक परेको छ। मैले हिजो अस्ति अर्थमन्त्रीसित कुरा गरेँ, सानो परिणाममा सुरुवात गरौँ भन्नुभएको थियो उहाँले। मैले अलिक बढी चाहिँ माग गरेको छु मन्त्रालयको तर्फबाट, अलिकति चाहिँ यसमा शिक्षा र स्वास्थ्य, स्वास्थ्य र शिक्षा नै हो अहिले, अरू विषय पनि छन्, तर अलिकति चाहिँ देखिने गरी उत्पादनमूलक कामहरू चाहिँ गरौँ भनेर अब तपाईँहरूलाई पनि मैले भन्न चाहन्छु। दुईवटा स्कुल भेटियो, एउटा सुर्खेतमा रहेछ आफै गरेको, यो विषय आएर होइन, आफै गरेको, एउटा चाहिँ खोटाङमा रहेछ। अब अरूले पनि अलिअलि गरेका छन्, उनीहरूलाई पनि हामीले बोलाएर भेट्छौँ।
नवनियुक्त शिक्षा मन्त्री पौडेललाई बधाई तथा शुभकामना दिन शिक्षा मन्त्रालय पुगेका 5 राजनीतिक दल आबद्ध विद्यार्थी संघका प्रतिनिधिहरूले शिक्षा मन्त्री पौडेलको कार्यकाल सफलताको शुभकामना व्यक्त गरेका थिए। सर्वोच्च अदालतका पूर्व न्यायाधीश पुरुषोत्तम भण्डारीले न्यायालयमा देखिएको समस्या आपसी समझदारीमा हल गरिनुपर्ने बताएका छन्। बुधबार रिपोर्टर्स क्लब नेपालले गरेको साक्षात्कार कार्यक्रममा बोल्दै उनले न्यायालयमा देखिएको समस्या समझदारीमै समाधान गर्नुपर्ने बताएका हुन्। उनले अन्याय भएको बेला जनता जाने निकाय अदालत भएकाले संवैधानिक प्रावधानहरूलाई पालना गर्नुपर्ने बताए। अहिलेको अवस्थामा स्वतन्त्र निकायबाट आफ्नो धारणा आएको उल्लेख गर्दै सबैलाई आफ्नो धारणा राख्न पाउने अधिकार भएको जिकिर गर्दै उनले आशंका र अनुमानको भरमा नभई संवेदनशीलताको आधारमा अघि बढ्नुपर्ने तर्क गरेका छन्। कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका बीच चेक एन्ड ब्यालेन्सको नीति हुनुपर्ने उनको भनाइ छ।
कोर्टले जहिले पनि आफ्नो कामहरू काम कारबाही सुचारू रूपले सञ्चालन गर्नुपर्ने हुन्छ।
त्यस हिसाबले गर्दाखेरि हामीले यसलाई ब्रेक गर्ने बित्तिकै निश्चय नै एउटा राज्य अपाङ्ग हुन जान्छ र जनताले भोलि राज्य संयन्त्रले गरेको कुरा, राज्य शक्तिबाट भएको हस्तक्षेपका कुराहरू अथवा बाहिरका कुराहरूको नागरिकको अधिकारको हस्तक्षेप भएका कुराहरूमा हामीले अदालतले एउटा नागरिकलाई प्रतिरक्षा दिन सकेन भने नागरिकहरू एउटा निसहारा हुन जान्छन्, उनीहरूले कहाँ जाने न्याय खोज्न जाने भन्ने कुरो हुन्छ। त्यस कारणले गर्दाखेरि ती कुरालाई चाहिँ मध्यनजर राख्नुपर्छ भन्ने मलाई लाग्छ।
प्रधान न्यायाधीश जबरामाथि लगाइएको चार्ज ठिक हो भने जबराले सोच्नुपर्ने बताउँदै भण्डारीले माग गरेको कुरा बेठिक भए अरूले सोच्ने कुरा भएको तर्क गरे। नेपालमा बुधबार थप 672 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 7167 PCR परीक्षणका क्रममा 582 जना र 2328 एन्टिजेन परीक्षणका क्रममा 90 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै कोरोना संक्रमितको कुल संख्या 9,05,185 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 8 जनाको मृत्यु भएको छ भने 11,380 जनाले अहिलेसम्म कोरोनाका कारण ज्यान गुमाएका छन्। त्यस्तै थप 490 संक्रमित कोरोना मुक्त हुँदा हालसम्म नेपालमा 7,89,120 जना निको भएका छन्। हाल नेपालमा 10,375 सक्रिय संक्रमित आइसोलेसनमा रहेको स्वास्थ्य मन्त्रालयको तथ्याङ्क छ। कोरोना महामारीका कारण कोरिया जान रोकिएका कामदारहरू कोरिया पठाउने प्रक्रिया सुरु भएको छ। वैदेशिक रोजगारीका लागि आकर्षक गन्तव्य मानिएको दक्षिण कोरियामा बुधबारदेखि कामदार पठाउन सुरु गरिएको हो। कोरोना भाइरस संक्रमणका कारण जान नपाएका रोजगार अनुमति प्रणाली EPS अन्तर्गत भाषा र सिप परीक्षा उत्तीर्ण गरेका श्रमिकहरू 20 महिनापछि कोरिया जान सुरु गर्ने भएको वैदेशिक रोजगार विभागले जनाएको छ। पहिलो चरणमा 48 जना श्रमिकहरू बुधबार कोरिया पठाएको वैदेशिक रोजगार विभागका महानिर्देशक दीपक काफ्लेले जानकारी दिए। उनले कोरिया गएर काम गरी नेपाल आएका कामदारहरू पुनः कोरिया पठाउन थालिएको बताएका छन्।
दुवै मुलुकको बीचमा चाहिँ सहजीकरण गरेर हामी त्यसलाई निरन्तरता दिने र अगाडि बढाउने प्रक्रियामा हामी छौँ। यसको लागि चाहिँ हामी परराष्ट्र मन्त्रालय, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय, वैदेशिक रोजगार विभाग र हाम्रो EPS Korea शाखा, यता नेपाल पक्ष भने उता चाहिँ कोरियन राजदूतावास, कोरिया सरकार र कोरियाको चाहिँ HRD हेर्ने चाहिँ हाम्रो EPS unit छ। उहाँहरू हामी भएर जोइन्टली कामहरू गरिरहेका छौँ। अब यसमा केही बिचमा चाहिँ केही समस्याहरू पनि छन्। खास गरी चाहिँ यो श्रम सम्झौतासँग जोडिएका केही इस्युहरू छन् जो हामीले निरूपण गर्नुपर्नेछ। त्यसको लागि हामी छिट्टै दुवै मुलुकका प्रतिनिधिहरू बिचमा चाहिँ बैठकहरू गर्ने पनि तयारी गरिराखेका छौँ।
पहिलो चरणमा 50 जना पठाउनु पर्नेमा प्राविधिक कमजोरीका कारण 48 जना मात्रै पठाउन लागि उनले जानकारी दिए। महानिर्देशक काफ्लेले कोरियाबाट कमिटेड वर्कर 119 मध्ये 48 जनालाई पहिलो चरणमा पठाइएको बताएका छन्। उनले अन्य कामदारलाई पनि दुवै मुलुकबीच समन्वय गर्दै अघि बढ्ने बताए। इराकमा इस्लामिक स्टेट ISIS को आक्रमणमा परी 11 जनाको मृत्यु भएको छ। मंगलबार पूर्वी इराक स्थित दियाला प्रान्तको एक गाउँमा इस्लामिक स्टेटले गरेको आक्रमणमा परी कम्तीमा 11 जनाको मृत्यु भएको इराकी सुरक्षा अधिकारीहरूले जनाएका छन्। दियाला प्रान्तको अल हवासा गाउँमा निशस्त्र मान्छेलाई लक्षित गरी आक्रमण गरिएको संयुक्त सैन्य कमान्डले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। प्रहरीका अनुसार आक्रमणमा इस्लामिक स्टेटले कयौं सवारी साधन र सेमी अटोमेटिक बन्दुक प्रयोग गरेका थिए। आक्रमण पूर्व इस्लामिक स्टेटका लडाकुले दुईजना गाउँलेलाई अपहरण गरी फिरौती मागेको र फिरौती नदिएपछि गाउँमा हमला गरेका थिए। टिभी अन्नपूर्ण समाचार अहिलेलाई यति नै। टिभी अन्नपूर्ण तपाईँले हाम्रो वेब पेज tvannapurna.com सँगै फेसबुक, ट्विटर, युट्युब तथा मोबाइलमा टिभी अन्नपूर्ण एप्स अनि विन्डोज मार्फत आफ्नो टेलिभिजन सेटमा समेत हेर्न सक्नुहुनेछ। पल पलको अपडेटका लागि तपाईँ नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्ण हेर्दै गर्नुहोला। नमस्कार।
Prabhu Capital, adding value to vision.